आमा,
त्यो तेरो बुहारी होइन, त्यो तेरो छोराको काल हो। मैले भनेको कुरा मानेनौ भने छिट्टै तिम्रो छोराको डाँडपट्टि बन्नलाई तयार पारे हुन्छ।
बाबिनमा दुई भरि पनि काट्न सक्दैनस् तैँले? कति घाँलेको हो तैँले? खुपै जान परे होइन, वनमा गएर तन्न रमाइलो हुन्छ बस्छु भनेर होला जान खोजेको।
तर आफूले पाउने कुरा खोसेर पनि लिनुपर्छ।
के भयो तपाईँलाई?
त्यो तेरो बुहारी होइन, त्यो तेरो छोराको काल हो। तेरो छोरालाई नराम्रो शक्तिको दृष्टि परेको छ, विवाह दोष परेको छ। त्यही भएर मैले भनेको केटीसँग विवाह गरिदिनुपर्छ।
आमा, के भयो हजुरलाई? सन्चै त हुनुहुन्छ नि?
बाबु, छोरा।
आमा, किन रुँदै हुनुहुन्छ?
के भयो हजुरलाई?
बाबु, म कसरी भन्नु, केही भन्ने आँट पनि आएको छैन। तिमी त ठिक छौ नि?
आमा, मलाई के भएको छ र? म ठिकै त छु नि। तपाईँ किन रुनुभएको? मलाई सबै राम्रै त छ त। बरु हजुरलाई चाहिँ के भयो, किन रुनुभएको भन्नु त?
कसैले केही भनेको छैन बाबु। म कसरी सुरु गरौँ? मेरो मन कति पोलेको छ।
आमा, हजुरले भने पो थाहा हुन्छ मलाई पनि के भएको भनेर। हजुर कुरा नलुकाउनु न आमा। तपाईँ पक्कै पनि मेरै चिन्ताले गर्दा रुनु भएको हो। तपाईँलाई मेरो बारेमा कसले के भन्यो भन्नुहोस् त? तपाईँ त्यसै रुने मान्छे त हुँदै होइन।
हो दाइ, आमा तपाईँकै चिन्ताले रोइरहनु भएको छ। सानी आमा पनि तपाईँको चिन्ताले रोगको रोइ गरेर बाहिर निस्केर जानु भएको छ। मैले जति सम्झाउँदा नि मानिराख्नु भएको छैन। अब के गर्ने होला?
मेरो चिन्ताले रुनु भएको छ रे? के कुरा गरेको तिमीहरूले? मलाई के भएको छ र? किन रुनु पर्यो फेरि मेरो कारणले? आमा, खास कुरा के हो यो? मलाई केही त भएको छैन, म सकुशलै छु त।
बाबु, तैँले मैले भनेको कुरा मान्छस् भने मात्रै भन्छु, मान्दैनस् भने त म भन्दिनँ। भनेर के फाइदा? त्यो दिन देख्नु पर्यो भने बरु म नै मर्छु। त्यो दिन देख्नु नपरोस्। तैँले मान्छस् नि मैले भनेको कुरा? बाबु, हामीले भनेको कुरा मान है। तेरो सानोमा पनि एकदम टेन्सन भएर मन भक्कानिएर कता गएकी छिन्। बाबु, यो कुरा मान है। मलाई एकदम पीडा भएको छ बाबु।
आमा भन्नुहोस् न, म मानिहाल्छु नि। अहिलेसम्म तपाईँले भनेको मैले केही नमानेको छु र?
बाबु, यो कुरा साँच्चै मान्छस् नि तैँले? त साँच्चै मान्छस् भने मात्रै भन्छु बाबु। सबै मान्छस्, तर यो कुरा तैँले मान्दैनस् होला। यदि तैँले मान्छस् भने मेरो कसम खाएर भन, अनि मात्रै भन्छु बाबु।
हो दाइ, तपाईँले मेरो पनि कसम खानुहोस्, आमाले भनेको मान्छु भनेर। तब मात्र आमाले भन्नुहुन्छ।
नानी, मैले तिम्रो कसम खानुपर्ने, आमाको कसम खानुपर्ने, के गर्नु पर्यो र भन न। आमा, बहिनी, म हजुरहरूको लागि संसारको सबै कुरा गर्न तयार छु। मैले के गर्नु पर्यो भन्नुहोस् त।
बाबु, तैँले अर्को बिहे गर है।
मन छ?
नरकको आगोमा चाहिँ जल्न मन छैन। म यी कसै कसैलाई दिनु पर्यो भनेर रक्सी किनेर लिएर आएको थिएँ, अब कसैलाई पनि दिँदैन। यो रक्सी टन्न खाएर आफै यही रक्सीमा चाहिँ डुब्न मन छ मलाई।
रक्सी रक्सी खान नपाएर मेरो त कस्तो हात खुट्टा कामिरहेको थियो।
ए तेरो बाबागिरी सक्यो अब रक्सी देख्ने बित्तिकै? अघि त खुब बाबा हुँ म, बालुखे त के के भनिरहेको थिइस् त? भन अब, तैँले काम चाहिँ सकाएर आइस् कि आइनस्?
किन नगर्नु दिदी, म त यत्रो ठुलो कलाकार हो कि मैले त्यहाँ यस्तो एक्टिङ गर्दै यस्तो एक्टिङ गरेँ, त्यहाँको पुरा आगो नै उनीहरू थुर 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 कामे नै दिदी। अनि दिदी दिनुहोस् न यो।
ए अनि तैँले त तेरो काम गरिस्, उताबाट चाहिँ के भने त?
के भन्नु न दिदी, मैले जे भने त्यही काम गरेँ। अब तपाईँको र प्रकाश दाईको बिहे कुरा फिक्स हुने भयो।
ओइ यही लुगामा खान्छस्? अहिले अरू मान्छेले देख्यो भने के भन्छ? यो लुगा फेरेर आइज अनि खा, जा।
ए हो त है दिदी, खोइ दिदी दिनु न। अनि
फेरेर आइज अनि म दिन्छु, जा।
ल ल ल ल म जान्छु, त्यसो भए फेरि आउँछु अनि खामला है दिदी।
ल ल लु गरेर आइहाल।
ल ल म जान्छु।
यसलाई पनि रक्सी भनेपछि अब चाहिँ बल्ल मेरो काम हुन्छ जस्तो छ।
आमा, हजुरले यो के भन्नुभएको?
आमाले ठिकै भन्दै हुनुहुन्छ दाइ। हजुरले भन्नुभएको होइन, हाम्रो लागि संसारको सबै कुरा गर्न सक्छु भनेर। यति जब कुरा पनि गर्न सक्नुहुन्न। हाम्रो घरको भलाइकै लागि हो दाइ, हामीले केही नराम्रो सोचेका छैनौँ।
के भनेको नानी? तिम्रो दिमाग त ठिक छ? घरमा गीता छँदैछ नि तिम्रो भाउजू, ऊ हुँदा हुँदै मैले कसरी अब अर्को बिहे गर्ने?
तैँले यही कुरा भन्छस् भन्ने थाहा थियो मलाई, त्यही भएर म भन्दिनँ भनेको। बाबु, तैँले जसरी नै अर्को बिहे गर्नै पर्छ। त्यो गीतालाई पनि हामी हेला गर्दैनौँ, यहीँ राख्ने गीतालाई पनि तिम्रो लागि, बहिनीको लागि, मेरो लागि, सानीको लागि र यो घरको भलाइको लागि भए पनि तिमीले बिहे गर्नै पर्छ बाबु, गर्नै पर्छ। र त्यो गीताको लागि भए पनि तिमीले बिहे गर्नै पर्छ बाबु। यति नै नभन है बाबु।
हो दाइ, तपाईँले अर्को बिहे गर्नुभयो भने गीता भाउजूको नै भलाइ हुन्छ। हामीले धेरै सोच विचार गरेर नै यो कुरा गरेको दाइ।
हजुरहरूले के भन्दै हुनुहुन्छ भनेको मैले त बुझ्नै सकेको छैन। फेरि मेरै भलाइ, घरकै भलाइ, अब गीताकै भलाइ भन्दैछौ तिमीहरूले। होइन, मैले अर्को बिहे गरेमा कसरी घरको भलाइ हुन्छ, कसरी तिमीहरूको भलाइ हुन्छ? त्यसमाथि गीताको त झन् कसरी भलाइ हुन्छ भन त?
हो दाइ, तपाईँको बिहा दोष छ अरे। यदि तपाईँले अर्को बिहे गर्नु भएन भने हामी घर परिवार सबैले तपाईँलाई गुमाउँछु भनेर ज्योतिषले भन्नुभएको छ।
हो बाबु, तेरो विवाह दोष छ रे, अर्को बिहे गर है तैँले। बिहे गर्यो भने दोष काटिन्छ रे, यो कुरा मान है बाबु। बरु म मरेको ठिक छ, तँलाई त्यस्तो कहिले पनि नहोस्, यसको लागि बरु मै मरिदिन्छु, त्यो सहन सक्दिनँ बाबु।
ए म त के के नै होला के भयो होला भनेर त्यसै आत्तिएको भने। हैट, आमाहरूको मन त्यो ज्योतिषले पो बिगारिदिएको। आजकलको जमानामा पनि त्यस्तो ज्योतिषको कुरा सुनेर पनि विश्वास गर्ने हो भनेको। अनि नानी त चाहिँ के भएको? तैँले त कमसेकम त्यस्तो कुरामा विश्वास गर्नुहुन्न नि। आजकलको ढोङ्गी बाबाहरूले पैसा ठग्नको लागि जे पनि बोल्छन् नि। आमालाई सम्झाउनु पर्दैन तैँले? आमा यस्तो कुराहरूमा विश्वास नगर्नुहोस्।
बाबु, हुन सक्दैन भनेर कहाँ हुन्छ? दैवको खेला हामीले टारेर टार्न सकिन्छ र? तैँले यो कुरा मान्नै पर्छ बाबु। यहाँ मेरो मन कति पोलेको छ।
आमा त्यस्तो ढोङ्गी बाबाहरूको कुरा सुनेर नरुनु न। त्यो ज्योतिषले तपाईँलाई पैसा ठग्नलाई हाम्रो घर परिवारमा झगडा पारिदिनलाई त्यस्तो भनेको होला।
नानी सम्झाउन दाइलाई के भन्छ उसले?
ए नानी कुरा बुझ त पनि, मैले उता सहरमा पनि देखाएको छु कि ज्योतिषलाई। त्यहाँको ज्योतिषले त आमा मलाई बाबु तिमी 100 वर्ष बाँच्छौ भनेको छ, तपाईँको पनि राम्रो छ भनेको छ, नानीको पनि राम्रो छ भनेको छ। त्यस्तो नसोच्नु आमा, नरुनु त, नरुनु। तपाईँले रोएको मैले कहाँ हेर्न सक्छु र? खै हाँस्नु, हाँस्नु त,
रोको त कसरी हाँस्छ बाबु?
नरुनु, नरुनु त, नरुनु आमा। आमा मलाई केही हुँदैन, त्यस्तो ढोङ्गी बाबाहरूको कुरा नसुन्नु है, है अरूको कसैको कुरा नसुन्नु, मेरो विश्वास गर्नुहोस् है, है आमा। नानी सम्झा त है, केही हुँदैन, सम्झा है आमालाई। ल सम्झा है नानी।
तँ चाहिँ के त्यहाँ उभिएर हेरिरहने? यहीँ छ, यहाँ बस। सुनिस् होइन सबै कुरा? अब छोरालाई सम्झाउने काम तेरो।
त्यही त भाउजू, अब दाइलाई तपाईँले नै सम्झाउनु। यो घरको भलाइ चाहनुहुन्छ भने दाइलाई सम्झाउने तपाईँको जिम्मा।
यसैमा तेरो भलाइ छ र हामी सबैको भलाइ छ।
आमा, नानी, मैले के सम्झाउने उहाँलाई, के भन्ने?
के कसरी सम्झाउनु भन्छस् नि तैँले? छोरालाई अर्को बिहे गर भन्ने। विवाह दोष छ रे तिमीहरूको, अर्को बिहे गर्नुपर्छ भनेका छन्। प्राणभन्दा ठुलो सौदा होइन, बुझिस्?
होइन होला, हजुरहरू झुक्किनु भयो होला। बरु एकचोटि फेरि अन्त्य ठाउँमा गएर देखाउनु होला नि। अर्को बिहे त कसरी सम्झाउने आमा?
के को अर्को बिहे त आमा भनेको नि, तैँले जसरी पनि त्यो छोरालाई सम्झाउनु पर्छ, बिहे गर भने भन्नुपर्छ। मैले भनेको मानिनस् भने तँलाई मैले के गर्छु फेरि थाहा छ होला नि। फेरि
आमा, एकचोटि फेरि अन्त्य गरेर देखाउनु।
मैले त्यसै यो निर्णय लिएको होइन, नराम्रो कुरा सुनेरै भनेको हो। दोष छ भनेपछि दोष छ, म झुट बोल्छु? छोराको लागि मैले नराम्रो सोचौँला? अरू कुरा म के पनि जान्दिनँ, बुझिस्? तैँले जसरी छोरालाई बिहे गर्नलाई मनाउनै पर्छ, नत्र भने तँलाई म जिउँदै यहाँ जलाइदिन्छु नि, होस गर।
त्यही त भनेको, पराण गए पनि तपाईँको त्यो पराण फर्काइ ल्याएर भयो भने तपाईँले